नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। श्रावण महिनामा शिवजीको उपासना किन गरिन्छ? यसैगरी श्रावणको पनि सोमबार शिवजीको उपासना, व्रत उपासना किन लिइन्छ? श्रावणमा सोमबारको व्रत धारण गर्नुपर्ने शास्त्रीय कारणका साथसाथै रुद्राभिषेकको महत्त्वको बारेमा आज विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आरम्भ गरौँ परिचयबाट।
विश्व ब्रह्माण्डका अखिल नायक, सृष्टि स्थिति र लयकर्ता आद्यशक्ति परमात्मा परमेश्वर देवाधिदेव महादेवको महिमा अपरम्पार छ। शिवशक्ति आद्य परमात्मा परब्रह्म हुनुहुन्छ। यो संसार भगवान शिवकै अंश रूपमा चलिरहेको छ। शिवको अर्थ पनि कल्याण भन्ने हुन्छ। भगवानको उपासना सर्वकल्याणकारी रहने गर्दछ। भगवान सर्वत्र व्यापक हुनुहुन्छ। कार्य, अवस्था र प्रकृति अनुसार भगवानको उपासना गर्ने भिन्न भिन्न समय र तदनुसारको फल वर्णन शास्त्रमा गरेको पाइन्छ। हरेक कार्य गर्ने विशेष दिन र समय हुने गर्दछन्। शिव उपासनाका निम्ति उत्तम समय र दिन श्रावण महिना र त्यसमा पनि सोमबार रहेकाले यो समय शिव उपासनाका निम्ति विशेष रहने गर्दछ। अब चर्चा गरौँ श्रावण महिनामा शिव उपासना गर्नुको रहस्य के हो त? श्रवण नक्षत्रका दिन पूर्ण हुने महिना श्रावण हो। श्रवणार्क्ष्यं पौर्णमास्यां ततोपि श्रावण स्मृत यस्य श्रवणमात्रेण सिद्धिद श्रावणेप्यत। जसको अर्थ हुन्छ पूर्णिमाका दिन श्रवण नक्षत्र पर्ने भएकाले यो महिनालाई श्रावण भनिएको हो। जुन समयमा भगवानको कथा श्रवण गर्नाले कार्यमा सिद्धि प्राप्त हुने गर्दछ भनेर स्कन्द पुराणको श्रावण महात्म्यमा ईश सनत कुमार संवादमा बताइएको छ। सबैभन्दा पवित्र महिनाका रूपमा पनि श्रावणलाई लिएको छ। आकाश एवं धरतीमा स्वच्छता रहने भएकाले पनि यो महिनालाई श्रावण भनिएको हो। श्रावण महिना स्वच्छ र पवित्र रहने भएकाले यसको अर्को नाउँ नभा पनि भनेर संज्ञा दिएको छ। स्वच्छत्वाच्च नभस्तुल्यो नभा इति ततस्मृत। अर्थात् श्रावण महिनामा आकाश स्वच्छ हुने, धरती पनि स्वच्छ हुने भएको कारणले गर्दा यो महिनालाई नभा भनेर नामकरण गरिएको हो। श्रावण महिनामा सूर्य कर्कट राशिमा रहन्छन्। सूर्य साक्षात् शिवजीका नेत्र अर्थात् आँखा हुनुहुन्छ। यसैगरी कर्कट राशिका स्वामी चन्द्रमा हुन् र चन्द्रमाका स्वामी साक्षात् परमात्मा परमेश्वर शिवजी हुनुहुन्छ। सोही कुरालाई महाभारतमा यसरी उल्लेख गरिएको छ। चन्द्र सूर्य शनि केतु ग्रहो ग्रहपतिर्वर भनेर महाभारतको अनुशासन पर्वमा चन्द्रमा, सूर्य, शनि, केतु ग्रहका ग्रहपति भनेका, ग्रहका मालिक भनेका साक्षात् शिवजी हुनुहुन्छ। यसरी साक्षात् शिवजीको महिना श्रावण कर्कटमा सूर्य रहने समय भएकाले पनि यो महिना शिव उपासनाका निम्ति विशेष रहेको हो। यसैगरी अन्य सबै महिनाभन्दा भगवानलाई श्रावण महिना नै प्रिय लाग्ने गर्दछ। भगवानले 12 महिना मध्ये श्रावण नै मेरो प्रिय महिना हो भनेर स्कन्द पुराणमा यसरी बताउनु भएको छ। द्वादशस्वपि मासेषु श्रावणे मेति वल्लभ श्रवणार्हं यन्माहात्म्यं तेनासौ श्रावणे मत भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। जसको अर्थ हुन्छ 12 महिना मध्ये श्रावण मलाई अति प्रिय रहन्छ। यो समय भगवानको कथा श्रवणका निम्ति पनि उत्तम रहने गर्दछ। श्रावण महिनामा गरिएको शिव उपासना एवं ग्रह जप, होम, तर्पण, दानादिका सम्पूर्ण कार्यले मनोवाञ्छित फल अर्थात् मनमा जे चाहेको छ सोही फल प्राप्त हुन्छ भन्ने कुरा पनि यसरी स्कन्द पुराणमा उल्लेख गरिएको छ। ग्रह यज्ञ कोटि होमो लक्ष्य होमो युतस्तथा कृतः फलति सद्योत्र वाञ्छितार्थ फलप्रद भनेर साउन महिनामा ग्रह यज्ञ, कोटि होम, लक्ष्य होम आदि विशेष यज्ञ शुभ फलदायी रहन्छन् भनी बताइएको छ। यो समयमा गरिएका यज्ञले मनमा जे चाहेको छ सोही अनुसारको सम्पूर्ण फल प्रदान गर्दछन्, अर्थात् हाम्रा मनोकामना पूर्ण हुने गर्दछन्। यसैगरी साक्षात् शिवजीले श्रावण महिनाभन्दा प्रिय अर्को कुनै महिना छैन भनेर पनि उल्लेख गर्नुभएको छ। यथा यम्मे प्रियो मासस तथा किञ्चन न मे प्रियम, अर्थात् 12वटा महिना मध्ये श्रावण नै मलाई प्रिय छ, श्रावणभन्दा अर्को प्रिय महिना मेरा लागि छैन भनेर साक्षात् शिवजीले सनत कुमारलाई बताउनु भएको छ। यसरी हेर्दा श्रावण शिवजीको प्रिय महिना हो। वर्षाकालीन समय स्वच्छ र पवित्र रहनुका साथसाथै यो समयमा गरिएका यज्ञ यागादि कार्यले मनोकामना सिद्धि हुने भएकाले पनि श्रावण महिनालाई विशेष रूपमा लिएको हो। यसैगरी सूर्य साक्षात् शिवजीको आँखा हुन्। कर्कट चन्द्रमाको राशि हो। चन्द्रमाका मालिक साक्षात् शिवजी हुनुहुन्छ। यही शिवजीको राशिमा सूर्य एक महिना रहने भएकाले श्रावण महिना शिव उपासनाका निम्ति उत्तम रहेको हो। अब चर्चा गरौँ श्रावणको पनि सोमबार नै किन शिव उपासनाका लागि उत्तम मानिन्छ। सोम भनेको साक्षात् शिवजीको नाम हो। चन्द्रमा मनसो जातः भनेर यजुर्वेदमा उल्लेख गरिएको छ, जसको अर्थ हुन्छ परमात्माको मनबाट चन्द्रमाको उत्पत्ति भएको हो। यसैगरी सहस्र नाम मध्ये नक्षत्र साधक सोम आदि पनि भगवान शिवकै नाम हुन् भनेर महाभारतमा यसरी उल्लेख गरिएको छ। सहस्राक्षो विशालाक्ष सोमो नक्षत्र साधक। यसैगरी सोम चन्द्रमाको पनि नाम हो। अझ भनौँ सोमबारका मालिक वा स्वामी चन्द्रमा हुन् र चन्द्रमाका पनि स्वामी साक्षात् शिवजी हुनुहुन्छ। मत्सरूपो यतो बारस्ततः सोम इति स्मृतः भनेर सोमबार मेरै स्वरूप हो भनी स्कन्द पुराणको श्रावण महात्म्यमा भगवानले सनत कुमारलाई बताउनु भएको छ। यसैगरी सोम अर्थात् चन्द्रमालाई महादेवले शिरमा नित्य स्थान दिनुभएको छ। हामीले शिवजीको तस्बिरमा पनि यदि हेर्यौँ भने जटामाथि चन्द्रमा रहेको देख्न सक्दछौँ। शीतलता प्रदान गर्ने सोम शिव स्वरूप नै भएकाले सोमबार शिवजीको उपासना विशेष रहने गर्दछ। 12वटै महिनाका सोमबार शिवजीको उपासनाका निम्ति उत्तम मानिएका छन्। यदि यी वर्षभरिका सोमबारमा शिवजीको उपासना गर्न सकिएन भने पनि श्रावण महिनाको सोमबार व्रत धारण गर्नाले वर्षभरि गरिएका सोमबारका व्रतको फल पनि श्रावणका सोमबार मिल्ने बताइएको छ। द्वादशेष्वपि मासेषु सोमवारः प्रशस्यते तावत् कर्तुमशक्तश्चेत् श्रावणे मासि कारयेत् अस्मिन् मासे व्रतं कृत्वा अब्दव्रतफलं लभेत् भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ, जसको अर्थ हुन्छ वर्षभरिका सोमबार व्रत धारण गर्न नसके पनि श्रावणको सोमबार व्रत बस्नाले समस्त वर्षभरिका सोमबारको व्रतफल मिल्ने गर्दछ। यसकारण पनि श्रावणको सोमबारलाई विशेष रूपमा लिएको छ। अब चर्चा गरौँ सोमबार शिवजीको उपासना गर्नाले, व्रत धारण गर्नाले के कस्ता फल प्राप्त हुन्छन् त। जसले पार्वती सहित शिवजीको सोमबार उपासना गर्दछन् ती व्यक्तिले पुनरावृत्ति रहित अथवा पुनर्जन्म रहित भई अक्षय लोकको प्राप्त गर्दछन् भनेर बताइएको छ। सोमबारे यजन्ते पार्वत्या सहितं शिवं ते लभन्त्यक्षयाल्लोकान् पुनरावृत्ति दुर्लभान् भनेर बताइएको छ। अर्थात् सोमबार शिवजीको उपासना सर्वहितकारी छ। यो लोकको भुक्तिका साथसाथै परलोकमा पनि मुक्ति प्राप्त हुने गर्दछ। पुत्र चाहनेले पुत्र, सन्तति चाहनेले सन्तति, धन चाहनेले धन, जे जस्तो कामना राखेको छ सोही अनुसारको फल प्रदान गर्ने श्रावणको सोमबारको महिमा रहेको छ। पुत्रार्थी लभते पुत्रान् धनार्थी लभते धनम यम यम चिन्तयते कामम तम तम प्राप्नोति मानव भनेर स्कन्द पुराणमा साक्षात् शिवजीले बताउनु भएको छ, जसको अर्थ हुन्छ सन्तति चाहनेले सन्तति प्राप्त गर्दछन्, धन चाहनेले धन प्राप्त गर्दछन् र जे जे मनमा चाहिएको छ, जे मनमा इच्छा भएको छ सोही मनले चाहे अनुसारको फल प्राप्त गर्ने श्रावणको सोमबारको व्रतको फल रहेको छ। यसैगरी यो लोकको लामो समय अभिष्ट भनेको आफ्नो इच्छा अनुसारको फल भोग गरेर मृत्यु पश्चात पनि ससम्मान विमानमा चढेर रुद्रलोक जान पाइन्छ भनेर पनि उल्लेख गरिएको छ। यसरी गरिने व्रत भने सङ्कल्पपूर्वक हुनुपर्दछ। बिना सङ्कल्प गरिएको व्रतको फल रहँदैन।
व्रतसँगै शिवजीको शिव पार्वती सहितको षोडशोपचारले पूजा अर्चना गर्नुपर्दछ। यसैगरी बेलपत्र, पुष्पादि, ऋतुफल आदि भगवानलाई अर्पण गर्नुपर्दछ। सायंकालमा पनि शिवजीको उपासना गरेर कथा श्रवण पनि गर्नुपर्दछ भनेर बताइएको छ। यसरी व्रतको परिपूर्णताका निम्ति पूर्ण पात्रदान पनि अनिवार्य बताइएको छ, अन्यथा व्रतको फलभोग योग्य हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब चर्चा गरौँ श्रावण महिनामा रुद्राभिषेक गर्नुको कारण के हो। विशेष गरी श्रावण महिनामा रुद्राभिषेक किन गरिन्छ त? श्रावण शिवजीको प्रिय महिना हो। यसैले प्रिय समयमा वा उचित समयमा गरिएको कार्य पूर्णत फलदायी रहन्छ। यसैले अभिष्ट सिद्धिका निम्ति पनि भगवानको उपासना श्रावण महिनामा विशेष फलदायी रहेको हो। भगवानको उपासना गर्ने तीन मुख्य विधिहरू छन्। पहिलो हो अभिषेकात्मक, जस अन्तर्गत भगवानको प्रतिमा राखेर पञ्चामृत आदि वस्तुहरूले जलाभिषेक गरिन्छ। अर्को हो जपात्मक, जस अन्तर्गत भगवानका मन्त्र जपद्वारा उपासना गरिन्छ। यसैगरी अर्को यज्ञ हुन्छ हवनात्मक, जसमा मन्त्रोच्चारण पूर्वक हवन गरिन्छ। यी तीन यज्ञ मध्येको एक अभिषेकात्मक यज्ञ नै वास्तवमा रुद्राभिषेक हो। नीलकण्ठ भगवानले कालकुट विषलाई कण्ठ प्रदेशमा धारण गर्नुभएको छ, जसले उत्पन्न गर्ने तापलाई अभिषेकले शमन गर्दछ। यसबाट भगवान प्रसन्न भई वरदान पनि दिनुहुन्छ। सोही कुरा भगवानले यसरी पनि बताउनु भएको छ। धारणा पारणे कुर्यात् दुपोषणमथापि च पञ्चामृताभिषेकं च मम प्रीतिकरं परम। अर्थात् भगवानलाई पञ्चामृतले अभिषेक गर्नाले, पञ्चामृतले अभिषेक गरेर रुद्राभिषेक भनेको हामीले रुद्री लगाउने हो। रुद्रीमा पनि भगवानका स्तोत्र पाठ नै छन्, भगवानको उपासना नै गरिएको छ। त्यसकारणले पञ्चामृतले भगवानको स्नान गराउनाले, अभिषेक गराउनाले अभिष्ट फल प्राप्त हुन्छ भनेर बताइएको छ। पञ्चामृतमा गाईको दुध, दही, घिउ, मह, चिनी वा सखर पर्दछन्। अभिष्ट सिद्धिका निम्ति भगवानको उपासना गर्ने एक सरल विधि रुद्राभिषेक हो। श्रावणमा नक्त व्रत गरी प्रत्येक दिन रुद्राभिषेक गर्नाले आशुतोष भगवान प्रसन्न हुनुहुन्छ भनेर स्कन्द पुराणमा यसरी उल्लेख गरिएको छ। कुर्यान् नक्तव्रतं योगिन् श्रावणे नियतो नर रुद्राभिषेकं कुर्वीत मासमात्रं दिने दिने। अर्थात् श्रावणमा गरिएको रुद्राभिषेक भगवानलाई अझ प्रीतिदायक र आफ्नो अभिष्ट सिद्धिदायी रहने भएकाले पनि श्रावणमा रुद्राभिषेक विशेष रूपमा गरिएको हो। यसैगरी भगवानले कण्ठ प्रदेशमा कालकूट विष धारण गर्नुभएको छ, जसले अत्यन्त ताप उत्पन्न हुन्छ। सोही तापबाट शान्तिका निम्ति देवगणले जलवर्षा गरेको समय श्रावण रहेकाले पनि यो महिना रुद्राभिषेकका लागि प्रीतिदायक रहने गर्दछ। सर्वकल्याणकारी भगवान साम्ब सदा शिवजीको प्रिय महिना श्रावण र प्रियबार सोम रहेकाले साउन महिनामा पनि सोमबार शिवजीको उपासना उत्तम रहन्छ। यसरी शिवजीको उपासना गर्ने माध्यम अथवा विधि भनेको रुद्राभिषेक हो। यो समयमा गरिएको रुद्राभिषेक अभिष्ट फलदायी रहने भएकाले पनि श्रावण महिना रुद्राभिषेकका निम्ति उत्तम मानिएको हो। यसैगरी साउनमा शिवजीलाई जल, बेलपत्रका साथसाथै आफूलाई प्रिय लाग्ने वस्तु अर्पण गर्नाले समस्त मनोकामना सिद्ध हुन्छन् भन्ने कुरा पुराणमा बताइएको छ।
श्रावण महिनामा शिवजीको उपासनासँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमन्।